गुड मर्निङ, नमस्ते सबैजनालाई। 10-11 दिनको पछि मैले भ्लग हालिरहेको छु। यता देख्नुहुँदैछ गाडी ड्राइभ गर्दै गरेको मेरो साथी हो सफल गुरुङ। हामीले पहिला पनि काम गरिसकेका छौँ जुनेली रातमा। उहाँलाई एकदम के भन्नु, welcome छ धेरै पछि मेरो भ्लगमा। हामी किन गइरहेका छौँ भन्दाखेरि चाहिँ मैले अस्तिको सप्ताह अपडेट दिएअनुसार चाहिँ बोनस गीत हामीले रेकर्डिङ गऱ्यौँ अनि मास्टरिङ मिक्सिङको काम चलिरहेको छ। आज चाहिँ हामी अब भोलि पर्सिदेखि सुट गर्नको लागि भनेर आज लोकेसन यसो हेर्नको लागि तक्दा गएका छौँ। त्यतै बस्ने अनि कमानको परिवेश यसो हेरविचार गरेर यो पानी झरेको पनि सिन छ। त्यही भएर हामीले ठ्याक्कै यस्तै साइट निकालेर चाहिँ गएको आज अनुप र पर हाम्रो तक्दामा जसले लगेर जाँदैछ निमन भाइ, उहाँलाई पनि बजारमा रिसिभ गर्छौँ। सफल चाहिँ के भन्नु छ यो नयाँ आउँदै गरेको गीतको लागि दुई शब्द राखिदिनुहोस् न।
आफ्टर लङ टाइम होइन, अब हामी दुईजनाको अब यो काम होइन, अब नयाँ काम फेरि सुरु हुन गइरहेछ। सो अब दुईजनालाई बेस्ट विशेष छ होइन, टिम सबैलाई।
हाम्रो टिम सबैलाई बेस्ट विशेष छ है, एउटै टिम छ।
अब हामी सबै एउटै टिम, पहिलाको पुरानै टिम हामी एकजुट भएको छौँ।
हाम्रो रिन्चेन चाहिँ मुम्बई गएको छ।
रिन्चेन भाइ चाहिँ छैन।
अस्ति मैले सोधेको थिएँ उसलाई, ऊ अलिकति नभ्याउने भएर उसको फर्दर उसले के कोर्सहरूको लागि हो या उसको त्यो मुभी काम विशेषले मुम्बई गएको छ, तर एडिटिङ चाहिँ म भ्याएँ भने चाहिँ गरिदिन्छु भनेको छ उहाँले। सो फरक यति छ, हाम्रो सफलको आफ्नै गाडीमा जानु पाउँदाको मजा अर्कै छ। त्यति बेला हामीले गाडी रिजर्भ गरेको थियौँ लाटपन्सर जाँदा है। भोलि हाम्रो
पहिला पहिला क्या हामी दुईजना अब जस्तो अब यही लाइन, हामी त फिल्म लाइनमा
यही लाइनमा उहिले भेट्दाखेरि
घरबाट हिँडेर आउनु पर्थ्यो, गाडी पाउँथेन थियो होइन। अब त्यो उयसहरू थियो क्या मेरोमा, मनमा अब इच्छा लागिरहेको थियो क्या, कति दिन चाहिँ हिँड्ने, कहिलेसम्म चाहिँ हिँड्ने भन्ने क्या।
इच्छा हाम्रो है कहिलेसम्म चाहिँ हिँड्ने। त्यो घटना चाहिँ कस्तो भने एकपल्ट हामी प्रशान्त रसैली गएको कुनै पनि कसको अडिसनमा गएको, तर अडिसनमा जाँदाखेरि चाहिँ गाडी पनि नपाएको, आपा अडिसन पनि नपाएको, त्यहाँदेखि उकालो जाँदाखेरि अडिसनको गाडी नपाएको, उहाँ जाने मिलिङमा थियौँ हो।
अडिसन होइन, आप्पाको अडिसन
त्यहाँदेखि उकालो आउँदाखेरि बाटो खन्दै थियो है, धुलै धुलो धुलै धुलो भएर चाहिँ रङबुल फाटक आइपुगेको हामी।
बाटो
त्यति बेला चाहिँ पसिनै सरी भएर त्यति बेला चाहिँ गाडी आफ्नै किन्नुपर्छ भन्ने हाम्रो सफलले किन्यो गाडी होइन।
पसिना सरी भएर
सो त्यसको लागि म एकदम त जहिले पनि खुसी हुन्छु सफलको लागि।
होइन नि। अब त्यो अपग्रेड भन्ने चाहिँ क्या अब आफ्नो मान्छेमा अब हुनुपर्छ जस्तो मलाई लाग्छ क्या। अब जस्तै हामी जहाँको त्यहीँ बस्नुपर्छ हुनुपर्छ भन्ने छैन क्या।
स्ट्याटिक चाहिँ हुनु भएन,
अब हामी अलिकति सोच पनि, आफ्नो सोच पनि अलिकति माथि राख्नुपर्छ भन्ने चाहिँ अब राख्नुपर्छ क्या, त्यो लाग्छ।
राख्नुपर्छ,
त्यही भएर नै मैले अब पहिला त्यस्तो दुःख गऱ्यो, अब त्यो दुःख गरेको हिसाबमा नै अब चलिरहेको छ जिन्दगी पनि होइन, लाइफ पनि चलिरहेको छ।
चलिरहेको छ।
अनि त्यही भएर नै मैले एउटा गाडी किन्ने चाहिँ अब प्रयास गरेँ, गाडी पनि किनेँ।
कस्तो ढुक्कै फिल भयो क्या, गाडी त मेरो चाहिँ मेरोमै जानुपर्छ गाडीमा भन्यो भने चाहिँ होइन,
अब अहिले त मलाई जति बेला निस्क होइन, जहाँ जाऊ ढुक्कै छ नि त।
जहाँ जाऊ ढुक्कै थियो क्या।
हो, गाडीमा तेल चाहिँ लाग्छ, पैसा लाग्छ, त्यति मात्रै हो नि त। तर त्यसको लागि त किनेको, कहीँ जानु लागि सजिलोको लागि त किनेको होइन।
त्यसको लागि किनेको। सफलले मेरो गाडीमा जानुपर्छ भन्यो, ढुक्कै भयो। त्यहाँदेखि अब निमन र अनुपलाई रिसिभ गरेर हामी तक्दातिर जान्छौँ। पानी अहिले यहाँनिर एकदमै अविरल वर्षा परिरहेको छ, हजुरकोतिर पनि त्यस्तै होला। ल त्यसो भए अनुप र निमनलाई रिसिभ गरेपछि हामी तक्दा जान्छौँ, त्यतातिरको भिडियो हेरौँ है। होइन ब्याट्री सकेको होइन कि यसको सफ्टवेयर अपडेट गरिसकेपछि त्यो ब्याट्रीले थाम्दैन रहेछ नि त, त्यो भएको
ब्याट्री
ए
रहेछ हौ।
एकदम राखिराख्नु ब्याट्री।
राखिरहेको छु। मैले अनुप भेटिसकेको छु, अनुपलाई रिसिभ गरेँ अनि अनुप सँगसँगै हाम्रो पर भाइ छ निमन भाइ, अनि एकजना उहाँको गाउँको दिदी पनि छ अरे। सो दिदीलाई पनि लिएर निमन पनि लिएर हामी तक्दा जाने हो।
पक्दा
ओ क्यामेरा लिएर कहिले आउँछ प्रयास? ए त्यो भाइ पर्सि।
पर्सि।
प्रयास चाहिँ कहिले आउँछ?
पर्सि
पर्सि नै। उपासना भोलि आउँछ अरे। तर अहिले सिलगढी गाडी कहिले पाउँछ सोध्नुपर्छ हो। के हो यहाँ कपाल काटेर धेरै हो, 17हरूको छ त है। निमन भाइलाई पनि रिसिभ गरेँ हामीले। निमनकोमै गएको हामी त्यता सुट गर्ने भनेर। निमनले बिचराले हिजो हामीलाई सबै मिलाइदिएको छ उता व्यवस्था।
हजुर
निमनले आज ड्युटी छुट्टी गरेर पनि धेरै बाद भेट्यो हामी है निमन।
हजुर, धेरै बात।
लास्ट भेटेको त्यही होला माथि हामी सरबारीमा त्यो उयो गरेको है तिमीहरूको पेपर वर्क त्यति होला होला।
त्यो हजुर, त्यो त्यति बेला सक्यो नि।
सक्यो तिमीहरूको सबै? मास्टर्स पनि सक्यो?
मास्टर त कहाँ हौ, ग्रेजुएसन भइसक्यो, ग्रेजुएसन त भयो।
गरेको छैन है? ए ल त्यसो भए आज हामी निमनको घर गएको त्यहाँ सुटको लागि।
हेलो।
त्यहाँ चाहिँ लु अनिर दाले चाहिँ टक्कै आलु छान्दैछ, ए टमाटर टमाटर छान्दैछ त्यहाँ सफल दाले।
प्याज उता दाले प्याजहरू हेर्दैछ, सौदा गरिरहेको नि त है। अब एक दिन यसरी सौदा गर्नुपर्छ नि तपाईँले पनि त।
टमाटर कसरी हो? कति भन्यो? उता उता खिच न।
60 अरे। लु समाल बजारमा सौदा हुँदैछ यहाँ दाहरूको।
लैजाउनु त अन्त।
कस्तो लाग्दैछ नि त सौदा गर्दा?
म त गरिबस्छु नि।
ए क्लोज गरिदिनु, क्लोज गरिदिनु।
गर्छु।
मैले त बिर्सिसकेँ।
जीवनमा पहिलोचोटि तक्दा यो हामीले निमनको भिडियो यही है यहाँको।
हजुर
दामी लगाएको रहेछ चाँप है।
दामी
यो त कहिले फुल्छ?
अटममा होला नि त्यो मार्च।
March April.
टुरिस्टहरू पनि आउँछ होला त्यहाँ त है त्यति बेला त।
यहाँनिर आउँछ हौ अहिले चाहिँ, यहाँनिर माथितिर पुरा हुन्छ जस्तो अहिले पानी झरेको।
ए म त्यो
होमस्टेहरू बल्ल बल्ल चाले उयो भएको होला यहाँ। यो त तक्दा पनि अन्त है हो,
पक्का गाउँ छ नि तक्दा चाहिँ।
के रहेछ नि यहाँ अर्कै आएको
हजुर
माथि अर्कै है।
बाटो छैन भने मैले हिँडाइदिइहालेको दोकान सोकान खोलिहाल्छ नि है बाटो गर्ने भने
यो बाटो त अब पहिला डाबर,
के त्यो लाग्यो त्यो
यो बाटो त खास प्लेनमुनको गाडीहरू यहाँबाट कुद्थ्यो अरे पहिला, छैन है त्यो बाटो।
उता होइन भाइ, ए यही हो।
यहीँ रोक्नु न, यहीँ सेप्नु न, उता त छैन नि, अब उता जानु।
डेड एन्ड रहेछ नि।
आइपुग्दै भानिज तक्दा
यहीँ राख्यो भने त सजिलो हुन्छ नि त गाडी नि त।
केमा लाग्यो?
होइन त मुनि के पनि हुँदैन।
चक्का स्किड भएको
घुमाइराख्छ कि गाडी, गाडी त आउँदैन। Welcome to दोकानधुरा, welcome to Takdah दोकानधुरा।
के धुरा हुन्छ यसलाई?
हजुर
ओना छाता
एकछिन त बस्नु न, आम्मामा बस्नु न गाउँखानामा बस्नु। यहीँ खेलेर खेलेर हुर्केको हामी यहीँ
यहीँ कमानतिर दिन्छ होला सुट गर्नु है।
दिनु पर्ने। यहाँ आएको
अम्बो टायर गयो नि,
पुरै नि कति किलोमिटरको
उठाइदिएँ कति किलोमिटर यहाँ हिँड्यो
चप्पल लाएर आउनुपर्छ त्यही भएर सोम।
कहाँ हो गाडी उठेर तपाईँलाई केही मतलब छैन यो
तर कसलाई सन्चो भएर खाइले भन त
कसलाई तिमीलाई
चप्पल लाएर। तर तिमीहरूको त यस्तो ओरिजिनल चप्पलहरू छैन होला नि त है
पर्दैन न,
हामी बुट लगाएर हिँड्ने बानी भयो।
यस्तोहरू।
कम्पनीबाट पठाइदिएको तपाईँलाई, कम्पनीबाटै।
हाँ अँ
ममता ब्यानर्जी जाऊ सपोर्ट बेसी गरेर त
हेरिराख है अनुप, देखेको थिएन होला यस्तो चप्पल। निमन हेरिराख भाइ।
नर्बुले पनि यस्तो नै यहाँनिर पहेँलो कलरको के हो गाउँमा बाँडेको छ के हो।
त्यस्तो नभन्न।
कलर त राम्रो किन्नु नि कि
फाइनली बस्ने ठाउँमा आइपुग्यौँ हामी यहाँ ग्लेनमेरी होमस्टे भन्नेमा। सो यहाँ दुईजना चाहिँ आइसकेको छ, भोलि दुईजना आउनु छ। अन्त हाम्रो बहिनी, अन्त यता हाम्रो निमन भाइ छ जसले हामीलाई एकदमै सहयोग पुऱ्याइरहनु भएको छ। आज हामीलाई चाहिँ निमन भाइको घरमा लोकल कुखुराको मासु काटिदिन्छु भनेको छ निमन भाइको आपा आमाले। भोलि आउनेलाई छैन, तिमीहरू इस्कुस भात खाऊ हो। सो स्क्रिप्टिङहरूको काम हाम्रो डिस्कसन भयो। अनि अब लोकेसन हेर्नु जानुपर्ने, तर झरी परेको छ, तर झरीको सिन छ कतिवटा सिनमा, झरीको सिनहरू पनि लिन्छ। हिरो हिरोइन अलिअलि भिज्ने भयो। त्यस्तै हो जिन्दगीमा, अब के गर्ने, अब मन लागेको काम बिस्तारै बिस्तारै पनि गर्नुपर्ने रहेछ। साथ सपोर्ट पाउँदै जाँदो रहेछ। यो म एकदमै म्युजिक भिडियोहरू सकिसकेपछि म एन्डमा भन्नेछु, त्यो बोर्ड अफ thanks भन्छ होइन इङ्ग्लिसमा, के के भन्छ, धन्यवाद ज्ञापन।
त्यही भन्छ
ल अब ओह्रालो जानु छ लोकेसन हेर्नु।
गयो।
निमन भाइहरूकोमा खानापिना खाए पी भयो होइन, खानासाना खाएर लोकल कुखुरा मारिदिएको थियो, तर हाम्रो सफलले चाहिँ खाँदैन रहेछ, हामीले चाहिँ खायो।
अनि अनुप यता छ, सफल यता छ। अब भोलिको बारेमा हामीले मोरलेस सबै डिस्क्रिप्सन दिइसकेँ मैले केटाहरूलाई। अन्त भोलि लोकेसन हन्टभन्दा अगाडि चाहिँ पर्मिसनको कुरा छ, सो पर्मिसन माग्नुपर्छ। पर्मिसन चाहिँ अब होप फर the best मिल्नुपर्ने।
त्यो मिल्छ भोलि।
सो यति भन्दै म आजको भ्लग चाहिँ छोटो मिठो भ्लग यहीँ समाप्त गर्दछु। म्युजिक भिडियोको बारेमा चाहिँ म अपडेट दिइरहनेछु हजुरहरूलाई भन्दै ओझेल हुन चाहन्छु। ल केटा, बाई बाई गरिदेऊ।
Good night.
Good night सबैजनालाई।
गुड नाइट सबैजनालाई।